हेलो साथीहरू, सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। स्वागत छ मेरो नयाँ भिडियोमा साथीहरू। सो आज म आएको छु कुरा गर्नको लागि about, before I begin this video साथीहरू, this is the second day of my 30 days challenge. तपाईँहरूलाई थाहा छ, मैले हिजो भनेको थिएँ कि क्रिकेटको कुरा गर्नुभन्दा पनि साथीहरू, स्पोर्ट्सको कुरा गर्नुभन्दा पनि अहिले जुन नेपालमा माहौल बनेको छ पोलिटिकल होइन, इलेक्सन आउनु थालेको छ नेपालमा चाहिँ, पपुलर लिडर्सहरू चाहिँ सँगै आउँदै हुनुहुन्छ, एउटा चाहिँ क्याम्पेन बनाउँदै हुनुहुन्छ, everything is like centered around politics. So आजको भिडियोमा साथीहरू म यसकै बारेमा कुरा गर्न आएको छु and because this is also important in terms of how sports might actually develop in a country होइन। राम्रो लिडर्स आयो भने के हुन्छ नेपालमा होइन, राम्रो लिडर्सहरू आउनुभयो भने कस्तो खालको चाहिँ फाइदा हुन्छ नेपालको लागि, नेपाली स्पोर्ट्सको लागि स्पेसली पोलिटिकल एफर्ट कति लाग्छ त स्पोर्ट्समा, डेभलपमेन्ट कस्तो हुन्छ त, यसको बारेमा आज कुरा गर्न आएको छु है। सो सबैजना स्वागत छ मेरो नयाँ भिडियोमा। Before I get into the topic साथीहरू, so I want to talk about Sandeep Lamichhane's campaign in Bangladesh. तपाईँहरूले हेर्दै हुनुहुन्छ उहाँको गेम। सो उहाँको के भयो भन्दाखेरि चाहिँ like he got dropped in the last match होइन। सो कति ठुलो, एकदमै ठुलो न्युज बनेको थियो नेपालमा, सन्दीप लामिछानेलाई ड्रप गरेको छ, we will not watch BPL। कस्तो खालको ननसेन्स हो या कुरा साथीहरू, किन नहेर्ने बिपिएल साथीहरू, कुनै पनि खेलाडी जहाँ पनि ड्रप हुनसक्छ, स्पेसली स्पिनर साथीहरू, प्लेइङ 11 कम्बिनेसन मिलेन भने ड्रप हुनु पऱ्यो नि त। If they don't want to play leg spinner, what is the fuss about it, there is no fuss about it. त्यसै गरी अर्को खेलमा चाहिँ अर्को खेलाडी चाहिँ बेन्चमा बस्ने होला हो साथीहरू होइन। सो नेपाली टिमबाट चाहिँ लाइक करेन्टली अहिलेको चाहिँ एउटा स्टेटमा चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ नेपाली टिमबाट चाहिँ सन्दीप लामिछानेलाई चाहिँ ड्रप गर्नु मिल्दैन, गरिँदैन पनि होइन। But maybe in the future when the situation demands, maybe we have to drop him as well according to the match. त्यस्तो खालको सिचुएसन आउन सक्छ, यसलाई धेरै फर्स्ट बनाउनु पर्दैन। एन्ड मलाई राजश्री रोयल्स भन्ने त्यो फ्रेन्चाइजको चाहिँ कस्तो लाग्यो भन्दा साथीहरू तपाईँहरूले पनि विचार गर्नुभयो होला होइन। सन्दीप लामिछाने जानुभन्दा अगाडि चाहिँ कस्तो होइन पोस्ट गरेको गरे, ए यस्तो उस्तो गरेको गरे होइन, पुरा फ्यानफेयरको साथ पोस्टमाथि पोस्ट हालेको छ, पुरै मार्केटिङ गरेको छ, सन्दीप लामिछानेको नाम युज गरेर चाहिँ पुरै फ्यानफेयर गरेको छ, नेपाली फ्यान्सहरूलाई चाहिँ अलिकति एट्र्याक्ट गरेको छ। उहाँलाई ड्रप गरिसकेपछि फेरि नेपाली फ्यान्सहरूले त्यो गाली पनि गर्नुभयो, अलिकति चाहिँ क्रिटिसाइज पनि गर्नुभयो। अनि त्यो चाहिँ I think they like I mean they were not like ready for it, they were not prepared for that भनौँ न। अनि त्यसरी एउटा पोस्ट निकालेको थियो क्या, will be back भन्ने खालको चाहिँ एउटा पोस्ट आएको थियो कि। अनि मलाई चाहिँ कस्तो लाग्यो भने साथीहरू, you don't have to justify that, any cricket fan will understand that, it is quite basic, it's a common sense होइन। जे भए पनि कति तर्सेको रहेछ त यार राजश्री रोयल्स पनि हुन्छ नि, सन्दीप लामिछानेलाई खेलाएन भने फेरि नेपाली फ्यान्स खनिने भयो भन्ने खालको चाहिँ सोच राखेको रहेछ यार। त्यस्तो पनि होइन कि नेपाली फ्यान्सहरू है, जे भए पनि कति लामो कुरा भयो। एनिवेज मेन कुराबाट डाइभर्ट भइहाल्यो साथीहरू। So let's talk about the main कुरा today. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
Gyanendra मल्लको नाम आएको थियो, तपाईँहरूले हेर्नुभयो होला। मलाई चाहिँ that really gave me some sort of चाहिँ ट्रिगर कि इन टर्म्स अफ कि oh okay this is also possible, नेपालमा यो पनि त पोसिबल छ। We never thought about that. I actually never thought कि Gyanendra Malla could actually go and like हुन्छ नि be in politics, which is a very good thing I think. In my opinion this is a good thing, specially if he becomes the sports minister, is like working in some sports committee. भोलि पनि गएर पार्लियामेन्टमा चाहिँ उहाँको चाहिँ सेलेक्सन भयो भने, उहाँले जित्नु भयो भने, सिट पाउनु भयो भने is probably gonna work on sports as well, of course होइन। त्यो अभियसली कुरा भयो। Without going to Nepali politics deep होइन, विदाउट डुइङ that साथीहरू म के भन्छु भन्दाखेरि like regardless of like whoever wins the election, specially if it is like a good person winning the election, specially जसलाई चाहिँ नेपाली स्पोर्ट्समा चाहिँ केही गर्नु छ या स्पोर्ट्समा चाहिँ माया भएको मान्छे हुनु छ भने स्पोर्ट्सलाई चाहिँ अलिकति केही गर्नुपर्छ, नेपालमा पनि केही न केही इम्प्लिमेन्ट गर्नुपर्छ, पोलिसीहरू ल्याउनुपर्छ, इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ भन्ने खालको मान्छे आयो भने, राइट माइन्डसेट भएको मान्छे आयो भने, कोही आइपुग्यो भने साथीहरू that itself will be enough. तपाईँ आफै विचार गर्नु साथीहरू। सो बालेन होइन, अब I am to talk about Balen with I am not trying to promote Balen here साथीहरू, although personally I like him, I am not trying to promote him from my platform whatsoever. त्यही पनि म के भन्छु भन्दाखेरि तपाईँहरूले त्यहाँ हेर्नु होला साथीहरू, काठमाडौँको मेयरले चाहिँ सानो गोचरमा चाहिँ is like making football field, is making stand there, it is gonna be like a fully fledged football field, state of the art खालको चाहिँ फुटबल फिल्ड बनाउँदै हुन्छ। पानी परेको बेलामा चाहिँ ड्रेनेज हुन सक्ने, पानी पऱ्यो भने पनि पानीले चाहिँ दुःख दिए पनि खेल्न मिल्ने खालको चाहिँ फुटबल फिल्ड बन्दैछ त्यहाँ। कुनै पनि देशको लागि चाहिँ साथीहरू फुटबल स्टेडियम भनेको एकदम बेसिक कुरा हो, त्यो नै नभइकन साथीहरू you cannot imagine football being develop in this country. And Balen is not a footballer, he is not associated with any sports, but त्यो एउटा माइन्डसेट, एउटा भिजन हो जे भए पनि होइन। स्पोर्ट्समा पैसा लगायो भने, स्पोर्ट्समा चाहिँ डेभलपमेन्ट ल्यायो भने चाहिँ, स्पोर्ट्समा इन्भेस्टमेन्ट गर्यो भने, यस्तो खालको ग्राउन्ड्सहरू बनायो भने, फुटबल फिल्ड बनायो भने यङ मान्छे डिस्ट्र्याक्ट हुनु पर्दैन, नराम्रो बाटोतिर लाग्नु पर्दैन, त्यसै गरी देशलाई पनि फाइदा हुनसक्छ। हामीले इन्डिरेक्टली आफ्नो स्पोर्ट्सको कोर पनि बलियो बनाउन सक्छौँ, यो इन्डिरेक्टली हुनसक्छ। धेरैभन्दा धेरै खेलाडीहरू साथीहरू उत्पादन हुन सक्नुहुन्छ। एउटा मैले इक्जाम्पल किन दिएको भन्दा साथीहरू, एउटा सिम्पल मेयरले चाहिँ यस्तो खालको कुरा गर्न सक्नुहुन्छ भने फ्रम the election साथीहरू जो चाहिँ क्रिकेट खेलिसकेको छ, जसले क्रिकेटमा टाइम बिताएको छ, यस्तो खालको पर्सनालिटिजहरू, I am not only talking about Gyanendra Malla, I am talking about others as well. Maybe अर्को स्पोर्ट्समा कोही मान्छे हुनुहुन्छ होला, यस्तो खालको हस्तीहरू आउनुभयो भने, यस्तो खालको पर्सनल्सहरू आउनुभयो भने, स्पोर्ट्समा लाग्नुभयो भने फ्रम the political spectrum एकदमै राम्रो हुन्छ। एकदमै राम्रो हुन्छ भन्दा साथै एकदम एक्स्ट्राअर्डिनरी हुने, नेपाल चाहिँ अस्ट्रेलिया हुने क्रिकेटमा, नेपाल चाहिँ फुटबलमा ब्राजिल हुने भन्न खोजेको होइन। तर के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ एकदम बेसिक कुराहरू हुन्छ नि, स्टेडियम, खेलाडीको लागि सुविधाहरू, खेलाडीको लागि रिसोर्सेसहरू, पैसा, इन्भेस्टमेन्ट, स्कुल लेभलमा, ग्रासरुट लेभलमा डेभलपमेन्ट क्याम्पेन्सहरू, यो सबै कुराहरू फुलफिल हुन्छ। कहिलेकाहीँ चाहिँ पैसा भन्दा पनि पोलिसीको कमी हुन्छ क्या, र नेपालमा त्यो पनि भएको साथीहरू। एक्सपेक्टेसन चाहिँ एकदमै ह्युज छ साथीहरू होइन। नेपालमा स्पोर्ट्सको ठुलो क्रेज पनि छ, नेपालमा like sports following is like next level. Political पार्टिजहरू, पोलिटिकल लिडर्समा के सोच्नुपर्छ भन्दाखेरि चाहिँ if you want that vote, if you really want to win that election in This coming election तपाईँहरूले स्पोर्ट्सलाई चाहिँ एजेन्डा बनाउनु भयो भने तपाईँहरूले इलेक्सन जित्ने राम्रो चान्स बन्छ त्यहाँ, होइन? सो स्पोर्ट्सलाई तपाईँहरूले एजेन्डा बनाउन सक्नुभयो भने, नेपाली युथले तपाईँहरूको इमेजिनेसन चाहिँ क्याप्चर गर्न सक्यो भने तपाईँहरूले जित्ने चान्स बढी हुन्छ साथीहरू। विचार गर्नु होला, विचार गर्नु होला। नेता बनाउँदाहरू साथीहरू, सो लिडर्सहरू जो जसलाई चाहिँ पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट छ साथीहरू, होइन, सबैजनाले आफ्नो क्षेत्रबाट चाहिँ आफूलाई जुन कुरामा चाहिँ इन्ट्रेस्ट लागेको छ त्यो कुराले चाहिँ देशलाई चाहिँ विकास गर्न सकिन्छ भने त्यसलाई नै लिएर चाहिँ तपाईँले एजेन्डा बनाउन सक्नुहुन्छ। त्यसैले मैले आज कुरा छिराइदिएको छु आफ्नो भिडियोमा साथीहरू, एज अ कन्टेन्ट। कुरा चाहिँ मलाई के पनि गर्न मन थियो भन्दाखेरि तपाईँहरू पनि भोट दिँदै हुनुहुन्छ भने, होइन, तपाईँहरू पनि देशलाई माया गर्नुहुन्छ भने take note of this as well साथीहरू, होइन? Sports could be that one indicator to cast your vote. कसलाई भोट दिने, कसले चाहिँ काम गर्छ होला। You could actually make this like a thought process. कोही नेता आउनुहुन्छ भने भोट माग्नको लागि, क्याम्पेनमा आउनुहुन्छ भने यो प्रश्नहरू तपाईँ पनि गर्नु होला। तपाईँको पोलिसीमा, तपाईँको क्याम्पेनमा चाहिँ स्पोर्ट्स छ कि छैन? फुटबल, क्रिकेट लगायत अरू सबै स्पोर्ट्सहरू नेपालमा जुन जुन खेलिन्छ, स्कुल लेभलमा, युथ लेभलमा, साथ महिला स्पोर्ट्समा पनि काम हुन्छ कि हुँदैन सोध्नु होला यो प्रश्न। तपाईँहरूको पोलिसी के छ, तपाईँहरूको आइडिया के छ, तपाईँहरूको प्लान के छ, त्यो कुरा सोध्नु होला साथीहरू तपाईँहरूको लिडर्सहरूलाई। किनभने this coming election will also determine Nepali स्पोर्ट्सको चाहिँ फ्युचर के हुन्छ भनेर, कति ऱ्यापिडली, कति छिटो चाहिँ हामी डेभलप गर्न सक्छौँ त, हाम्रो स्पोर्ट्सको स्तर कसरी बढ्छ त, देशको पोलिटिकल लेभल साथीहरू इम्प्रुभ नभइकन it is impossible for the sports to like take that height क्या। देश डेभलप भयो भने, इकोनोमी राम्रो भयो भने अटोमेटिकली स्पोर्ट्स पनि अगाडि बढ्छ साथीहरू। This is common sense, होइन? तर हाम्रो लागि चाहिँ एज अ भोटर साथीहरू, एज अ नेपाली फ्यान, होइन, हाम्रो लागि चाहिँ प्लस पोइन्ट चाहिँ के हो भन्दाखेरि we can ask that question now because we hold that power, because we are an audience, because we are a huge audience क्या। हाम्रो फ्यान बेस ठुलो छ, नेपाली स्पोर्ट्स मन पराउने ग्रुप ठुलो छ, त्यो हाम्रो हातमा छ नि त, त्यो हाम्रो पावर पनि हो। सो तपाईँहरूले कुरा विचार गर्नु होला। कुनै नेता आउनुहुन्छ भने, कुनै लिडर आउनुहुन्छ भने, भोट माग्नुहुन्छ भने मेक देम अकाउन्टेबल। सोध्नु होला उहाँहरूलाई के छ प्लान, के छ आइडिया, के गर्ने हो, नेपाली स्पोर्ट्समा पनि के गर्ने कि नगर्ने। म चाहिँ सोध्ने हो साथीहरू, तपाईँहरू चाहिँ के गर्ने आफै विचार गर्नु होला, होइन? तपाईँहरू सोध्नु होला साथीहरू। हाम्रो लागि एउटा मौका पनि आएको छ, पोलिटिकल सिफ्ट नेपालमा हुन सक्यो भने, and this is in the context of whatever is like happening in Nepal. तपाईँहरू सुन्नुभएको होला बालेन, कुलमान घिसिङ एन्ड then, होइन, रवि लामिछानेलाई coming together, they making an alliance अहिले, होइन? Lot of people are actually excited about it and then other leaders as well, other parties as well. Maybe पुरानो पार्टिजहरू पनि केही न केही राम्रो काम गर्नुहुन्छ र जित्नुभयो भने सबैजनाको लागि साथीहरू, इन्क्लुडिङ the Nepali fans, हाम्रो लागि साथीहरू this is a historical opportunity. So यो नगुमाउनु होला साथीहरू। I was pleasantly surprised about Gyanendra Malla's name there. म त अलिकति सक नै खाएँ, मैले कुनै पनि लेभलबाट एक्सपेक्ट गरेकै थिएन कि उहाँको नाम आउँछ भनेर। But it is a good thing, this is a good thought process. I am sure that Gyanendra Malla does not need any validation from me or from anybody else, तर I would say that this is a good idea, this is the best idea. अरू पनि कोही हुनुहुन्छ भने, स्पोर्ट्समा लाग्नु भएको छ, स्टेक होल्डर हुनुहुन्छ भने तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। If you have the ideas to develop a game, if you have the ideas to develop sport in Nepal साथी, तपाईँहरू पनि जानु होला, गर्नु होला यार, why not, होइन? Why not? We need more people like Gyanendra Malla. Of course जानुपर्छ, गर्नुपर्छ, किन नगर्ने, होइन? Like this would actually help our country going forward, moving forward. यो प्लेटफर्मबाट चाहिँ मैले कुरा गर्दै गर्दाखेरि चाहिँ, होइन, I really want to focus on this कि like we actually can become one of the power houses in sports South एसियामा इटसेल्फ साथीहरू, football, cricket, other sports as well, होइन? We can actually be a power house and this upcoming election will also pave that path for us. त्यति भन्न खोजेको साथीहरू है। कस्तो लाग्यो आजको भिडियो साथीहरू? मन पऱ्यो भने साथीहरू कमेन्ट गर्नु होला, तपाईँहरू पनि केही आइडिया छ भने सेयर गर्नु होला, कुनै कुरा भन्न छुट्यायो भने साथीहरू त्यो पनि लेख्नु होला कमेन्ट सेक्सन। तपाईँहरूको ओपिनियन पनि एकदम भ्यालुएबल छ क्या मेरो लागि साँच्ची भन्दाखेरि। I always read all your comments but I don't comment on it. तपाईँहरूको कमेन्ट म किन रिप्लाई गर्दिनँ भन्दाखेरि चाहिँ कमेन्ट्स हुन्छ नि, जुन कमेन्ट गरिन्छ नि मेरो तर्फबाट गर्दाखेरि चाहिँ that can actually be very easily misinterpreted. तर सबैजनाको म कमेन्ट पढिरहेको हुन्छु एज मच एज I can है। सो कमेन्ट गर्नु होला, लाइक गर्नु होला है। कति नयाँ मान्छेहरू आएर हेर्नुहुन्छ मेरो भिडियो तर सब्सक्राइब गरेको छैन, खै गरेको सब्सक्राइब? सब्सक्राइब नगर्नेले साथीहरू फेरि भूतले तर्साउँछ। ओके, त्यति भन्ने साथीहरू आजको भिडियो म यही एन्ड गर्न चाहन्छु। तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु होला है, मेरो च्यानललाई सेयर पनि गरिदिनु होला। Tomorrow morning will be day 3 साथीहरू of my 30 days challenge. ये take care of yourself साथीहरू। I see you in tomorrow. Until then, tata, bye.
When the game gets wild,